पनि आज हामी नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोको टपिक्समा हामी चाहिँ अघिल्लो पार्टमा नाफा र नोक्सानको बुकबाट गरेको थियौँ भने आज चाहिँ हामी नाफा र नोक्सानको यो बुक बिआरटी क्वेसन ब्याङ्कबाट ओल्ड is गोल्डबाट अस्मिता पब्लिकेसनको बुकबाट हामीले गर्दैछौँ। यो क्वेसनहरू चाहिँ एक्जाम 2082मा गएको वर्षकै लगत्तै आएका क्वेसनहरू हुन्। यिनी क्वेसनहरू सल्भ गरौँ है त। जस्तै क्वेसन नम्बर 1मा दिएको छ, पहिला सुरुमा जहिले पनि हामीले गिभनबाट सुरु गर्नुपर्छ। 1, एउटा कम्प्युटरको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको अमु एमपी बराबर रु कति दिएको छ? 80,000, 80,000। यसलाई 15% छुट, छुट प्रतिशत बराबर कति दिएको छ? 15% छुट दिएको छ। र 20% नाफा, नाफा प्रतिशत कति रहेछ? नाफा प्रतिशत बराबर 20% रहेछ। यहाँसम्म चाहिँ यति दिएको छ गिभनमा। अनि भनेको छ कम्प्युटरको विक्रय मूल्य र कम्प्युटरको सङ्ख्या बीच कस्तो विचरण हुन्छ भनेको छ। यो चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट भनेको हो, अथवा प्रत्यक्ष र अप्रत्यक्ष भनेको हो। अब यो प्रत्यक्ष र अप्रत्यक्ष विचरण बुझ्नको लागि हामीले नर्मली केही पनि गर्नु पर्दैन, केही अप्ठ्यारो छैन। एउटा बढ्दा अर्को पनि बढ्छ भने त्यो चाहिँ प्रत्यक्ष विचरण हो, एउटा बढ्दा एउटा घट्छ भने त्यो अप्रत्यक्ष विचरण हो। जस्तै एउटा पेनको मूल्य, एउटा पेन किन्दाखेरि कति पर्छ? 100 रुपियाँ पर्छ भने दुईवटा पेन किन्दा कति पर्छ? 200 पर्छ। एकबाट बढेर 2 भयो। जस्तै एउटा पेन किन्दा 100 रुपियाँ, दुईवटा पेन किन्दा 200 रुपियाँ, यो पनि बढ्या, यहाँ एकबाट 2 भयो, यहाँ पनि 100बाट 200 भयो। यो दुइटै यता पनि बढ्या यता पनि बढ्या भने यसलाई चाहिँ प्रत्यक्ष विचरण भनिन्छ। र एकतिर बढ्दाखेरि एकतिर घट्यो भने त्यसलाई चाहिँ अप्रत्यक्ष विचरण भनिन्छ। जस्तै 10 जनालाई खाना पुग्ने छ, 10 जना मान्छेलाई खाना पुग्ने कति दिनलाई? 30 दिनलाई छ भने 10 जनाको ठाउँमा चाहिँ 15 जना मान्छे भयो भने चाहिँ खाना 30 दिनलाई पुग्छ कि कमलाई पुग्छ? कमलाई पुग्छ। जस्तै मानौँ अहिले चाहिँ हामीले नर्मली यत्तिकै 20 दिन लियौँ है त, भनेको यतापट्टि 10 जनाबाट 15 जना बढेको थियो, तर यता 30बाट घटेर 20 आयो, 10 भयो, यता घट्यो, यता बढ्दाखेरि यता घट्यो भने त्यसलाई चाहिँ अप्रत्यक्ष विचरण भनिन्छ। अब नर्मल्ली हामीले क्वेसनमा जाऊँ। अब क्वेसनले के भनेको छ है त? क्वेसनले के भनेको छ भन्दाखेरि कम्प्युटरको विक्रय मूल्य र कम्प्युटरको सङ्ख्या बीच कस्तो सम्बन्ध हुन्छ? अब यो त सजिलो छ, विक्रय मूल्य बढ्दै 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 गयो भने सङ्ख्या पनि बढ्दै बढ्दै जान्छ, यो त सजिलो भयो, डाइरेक्ट भयो। ल, यो चाहिँ क्वेसन नम्बर 1 को चाहिँ डाइरेक्ट है त। डाइरेक्टलाई के भने प्रत्यक्ष विचरण। ल, मैले यसलाई चाहिँ डाइरेक्ट लेखिदिएँ, मिलाएर लेख्नु होला। क्वेसन नम्बर बी, अब यहाँ इम्पोर्टेन्ट क्वेसन छ क्वेसन नम्बर बी। मैले अहिले मेटिदिएँ, अलिक ठुला अक्षर लेख्नु पर्दो रहेछ, अस्तिको भिडियोमा मैले बुझेको थिएँ अक्षर अलिक साना भएछन्, त्यही भएर अलिक ठुलो लेख्छु। यहाँ भने क्रय मूल्य पत्ता लगाऊ भने क्रय मूल्य क्रमु सिपी बराबर वाट। अब हामीलाई सिपी निकाल्नको लागि फर्मुला त हामीले अस्ति जानिसकेका छौँ। सिपी भएको फर्मुला कुन छ? एउटा चाहिँ अब नाफा प्रतिशत दिए भनेपछि नाफा प्रतिशतवाला फर्मुला जान्नु पर्यो। नाफा प्रतिशत निकाल्ने फर्मुला के हो? नाफा प्रतिशत बी मु माइनस क्रमु अपन क्रमु इन्टु 100% भनेपछि अब हामीलाई यहाँ नाफा प्रतिशत छ, नाफा प्रतिशत छ, तर हामीसँग बिमु छैन, क्रमु त हामीले निकाल्न सकिँदो रहेछ। भनेपछि पहिला सुरुमा के निकाल्नु पर्यो? बिमु हो। यो फर्मुला ठ्याक्क कुन लाउने जान्नुपर्छ है। अब हामीलाई चाहिँ नाफा प्रतिशत के अरे बिमु निकाल्ने हो भने चाहिँ त्यो फर्मुलाबाट ठ्याक्क क्रमु निस्किँदो रहेछ। अब पहिला बिमु निकाल्नको लागि के गर्ने त? बिमु निकाल्ने फर्मुला के हो? बिमु एसपी बराबर एसपी निकाल्ने फर्मुला के हो? अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत हो। यो बुझ्नुपर्छ है, अङ्कित मूल्यको छुट प्रतिशत। अब बिमु अङ्कित मूल्य कति छ? अङ्कित मूल्य छ 80,000 माइनस अङ्कित मूल्य कति छ? 80,000 को भनेको ठाउँमा इन्टु हुन्छ, छुट प्रतिशत कति थियो? 15% और 80,000 जस्ताको तस्तै लेखौँ, माइनस 80,000 इन्टु पर्सेन्ट हटाउँदा 100ले भाग गरिन्छ। यो पनि भयो। अब यसमा के गर्ने हो? 80,000, यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो, 15ले 8लाई गर्दाखेरि 40, 8 9 8 2 12, 120, 120 यो भयो। 15 इन्टु 8, दुईवटा जिरो छ, दुईवटा जिरो भनेको कति हुँदो रहेछ? 12,000 डिस्काउन्ट हुँदो रहेछ। 12,000 डिस्काउन्ट हुँदाखेरि कति भयो? 80,000मा 12,000 घट्दाखेरि 68,000, 68,000 हो। यसको बिक्री मूल्य कति रहेछ? 68,000। त्यसले अङ्कित मूल्य चाहिँ 80,000 राखेको, तर बेच्नमा कतिमा बेच्यो? 68,000। अब हो यो जानिसके पछाडि अब हामीले यो फर्मुला लाउनु पर्यो। यहाँ हेरौँ है त, मैले यतैपट्टि गर्छु। अब नाफा प्रतिशत फर्मुला के अरे? नाफा प्रतिशत फर्मुला लेखौँ यहाँ अलि ठाउँ। नाफा प्रतिशत is equals to बिमु माइनस क्रमु अपन क्रमु इन्टु 100%। नाफा प्रतिशत कति छ? यहाँ दिएको छ नाफा प्रतिशत 20% दिएको छ। और 20 is equals to बिमु कति आएको छ? 68,000। क्रमुलाई एक्स मानौ है, यसलाई एक्स मानौ भने यसको ठाउँमा के लेखौँ? एक्स लेखौँ, यतापट्टि पनि एक्स लेखौँ इन्टु 100। हो, यहाँ आइसकेपछि विद्यार्थीले गर्न धेरै यहाँ झुक्किने ठाउँ छ, म चाहिँ बताउनु दिन्छु कसरी भन्दाखेरि यो एक्सले यता आएर के गर्छ? डाइरेक्ट मल्टिप्लाई गर्छ, यो डिभाइडमा यता आउँदाखेरि 20x। हो, यो 100ले यो एक्सलाई मात्र गर्छ कि विद्यार्थीले बिर्सिनु हो, त्यही भएर यो ब्राकेट राखिदिनुपर्छ। यो 100ले यसलाई पनि मल्टिप्लाई गर्ने हो, 100ले यसलाई पनि मल्टिप्लाई गर्ने हो। पहिला 68,000लाई 100ले गरौँ त कति हुन्छ? 68000, अनि यहाँको दुईवटा जिरो दुईवटा जिरो माइनस 100 इन्टु एक्स गर्दाखेरि 100x यति भयो। अब 100x यता माइनसमा छ, यता आउँदाखेरि के हुन्छ? प्लसमा हुन्छ। 20x plus 100x is equals to 68 पाँचवटा जिरो। अब यो र यो जोड्दा कति हुन्छ? 120x is equals to 68 5। और देयरफोर और लेख्न जहिले पनि x is equals to यो 120 उता जाँदा के हुन्छ? डिभाइड गर्छ, डिभाइड बाई 120। अब यो 68लाई यतिले भाग गर्दाखेरि कति आउँदो रहेछ? 56,666। अब त्यसो भने क्रय मूल्य कति रहेछ? क्रमु बराबर रु 56,666। अब यति आयो। अब क्वेसन नम्बर सीमा के भनेको छ है त? अब सीमा भनेको छ पाँचवटा कम्प्युटरको विक्रय मूल्य रु 38 लाख भन्दा कम वा बढी के होला? यसमा हामीले के पत्ता लगाउने हो? कम हुन्छ वा बढी हुन्छ? अब डाइरेक्ट विद्यार्थीले गरे पनि हुन्छ, अब होइन यो मैले प्रोसेसमा गर्छु भने पनि हुन्छ, तर एक मार्क्सको छ, ठ्याक्कै डाइरेक्ट लेखिदिए पनि हुन्छ है त। जस्तै अब एउटाको विक्रय मूल्य कति छ त? एकवटाको बिमु बराबर रु कति छ? एउटाको बिमु त यो हो, 68000 छ भने पाँचवटाको कति हुन्छ? पाँचवटाको बिमु बराबर 68 तिनवटा जिरो इन्टु 5। यो गर्दा कति आउँछ? यो गर्दा आउँछ 3,40,000। यति आयो भने त्यहाँ कति भनेको थियो? 3,80,000। यो क्वेसनमा थियो है। 3,80,000 भन्दा कम वा बढी, पाँचवटाको मूल्य त 3,40,000 पर्दो रहेछ भने पाँचवटाको मूल्य कतिले कम भयो त? 3,80,000मा 3,40,000 घट्दा कति भयो? 40,000ले कम हुन्छ। ठिक छ, कम हुन्छ। कतिले कम हुँदो रहेछ? 40,000ले कम हुँदो रहेछ। ल है त, अब यसै गरी क्वेसन नम्बर अर्कोमा जाउँ। नम्बर 2मा रमिताले मोबाइल किन्न एउटा पसलमा गइन्। मोबाइलको क्रमु सिपी बराबर कति रहेछ? रु 30,000 यति छ भने मोबाइलको अङ्कित मूल्य हो, यहाँ क्रय मूल्यको 30%ले बढी छ। हो, यहाँ पहिला सुरुमा निकालिहाल्नु पर्यो है त। क्रमु भन्दा यहाँ भनेको छ क्वेसन नम्बर एमा के भनेको छ? यदि नाफा प्रतिशत क्रय मूल्य र विक्रय मूल्य क्रमशः पी पर्सेन्ट, सिपी र एसपीले जनाउँछ भने सिपी निकाल्ने सूत्र के हो भन्दाखेरि CP is equals to SP into 100 divided by 100 plus P percent हो।
यो फर्मुला हो, यो डाइरेक्ट जानिन्छ। अहिलेको यसबाट फर्मुला प्लस अहिलेको क्वेसन सल्भ गर्न पनि मिल्थ्यो, अहिले हामीले चाहिँ लेन्थी गरियो, यसो डाइरेक्ट सर्टकट गरे पनि हुन्थ्यो। जस्तै अब मैले अहिलेको क्वेसन पनि यसो झलक्क यहाँ याद आइदिएँ। यो सिक्स एसपी कति थियो? 68,000 थियो into 100 divided by 100 plus P percent कति थियो? 20% थियो भने 6800000 divided by 120। यो गर्दाखेरि ठ्याक्क यो प्रोसेस गर्नु होला, अघिल्लो प्रोसेस भन्दाखेरि मैले यो चाहिँ सजिलो लाग्यो। यो गर्दाखेरि ठ्याक्क आउँथ्यो हाम्रो अहिलेको कति आएको थियो? 56,666 आएको थियो, कति आएको थियो। यो चाहिँ यसरी गर्नु होला है त। ल अब यसै गरी हामीले यो ए नम्बरको फर्मुला मात्र लेख्ने हो, यति फर्मुला लेखियो। अब बी नम्बरमा जाऊँ है त। अब बी नम्बरमा के भनेको छ भन्दाखेरि उक्त मोबाइलको अङ्कित मूल्य कति होला? अङ्कित मूल्य एमपी बराबर वाट। अब अङ्कित मूल्य पत्ता लगाउने फर्मुला के अरे? यहाँ के भनेको यहाँ पहिला सुरुमा माथि हेरौँ है, यहाँ के मोबाइलको अङ्कित मूल्य क्रय मूल्यको 30%ले बढी छ। अङ्कित मूल्य के रहेछ? अङ्कित मूल्य एमपी क्रमुको प्लस क्रमुको कति प्रतिशतले? 30%ले बढी छ, 30%ले। अब यो त सजिलो भयो। क्रमु कति थियो? 30,000 प्लस क्रमु कति छ? 30,000। को भन्ने बित्तिकै इन्टु 30% हटाउँदाखेरि 100ले भाग गर्ने, 100ले भाग गर्दा 3 एउटा जिरोले एउटा जिरो काट्यो, यताको एउटा जिरोले यता एउटा जिरो काट्यो है त। 30,000 प्लस 3 तिया 9, एक दुई तिनवटा जिरो बाँकी रह्यो, 9,000 भयो। 30,000मा 9,000 जोड्दा 39,000। कति रहेछ अङ्कित मूल्य त्यसको? कति सजिलो, ठ्याक्क आइसक्यो, 39,000 रहेछ। के गर्ने होइन, अङ्कित मूल्य के अरे क्रय मूल्य यति दिएको थियो, अङ्कित मूल्य निकाल भनेको थियो। हामीले अङ्कित मूल्य निकाल्ने कसरी हो? क्रमु प्लस क्रमुको 30%। यहाँ जस्तो 30% दिएको थियो त्यही भएर 30% भन्यो, कुनैमा 25%, कुनैमा 20%, 15%, जति प्रतिशत भन्न सक्छ। त्यही भएर यहाँ 30,000 प्लस 30,000 इन्टु को भन्ने बित्तिकै इन्टु आउँछ, पर्सेन्ट हटाउँदा 100ले भाग गर्ने, एउटा जिरोले एउटा जिरो क्यान्सल गर्यो, एउटा जिरोले एउटा जिरो क्यान्सल गर्यो, 3 तिया 9 भयो, तिनवटा जिरो बाँकी रह्यो, 30,000मा 9,000 जोड्दा 39,000। ल अब क्वेसन नम्बर सी, यदि रमिताले 20% छुट पाएर मोबाइल किन्दा पसलेलाई कति नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् गर्यो। ठिक छ। अब यदि रमिताले 20% छुट, मैले यो मेटिदिएँ है त यहाँ। ल अङ्कित मूल्य कति आयो है, अब यहाँ लेखौँ अङ्कित मूल्य 39,000 आयो। अब कति प्रतिशत छुट भने छुट चाहिँ 20% छुट भनिएको छ है त। अब यसको लागि पहिला सुरुमा हामीले के निकाल्ने त? बिमो निकालौँ। यदि रमिताले यति छुट पाएर मोबाइल पसलले कति नाफा वा नोक्सान हुन्छ, पहिला बिमो निकालौँ। बिमो निकाल्ने फर्मुला के हो? अमु माइनस अमुको छुट प्रतिशत। अमु कति छ? 39,000। 39,000 को भन्ने बित्तिकै इन्टु छुट प्रतिशत कति हो? 20%। 39,000 माइनस 39,000 इन्टु 20 अपन 100, एउटा जिरोले एउटा जिरो काट्यो, जिरोले जिरो काट्यो। 39,000 माइनस 8 क्यारी ओभर 1 3 2 जा 6 सेभेन, 7800 रुपियाँ चाहिँ भएको रहेछ। अब यसमा यो घटाउँदा कति हुन्छ? 3 9 गर्दा कति आउँदो रहेछ? 31,200 हो। अब नाफा भयो कि नोक्सान भयो यो त हामीलाई अभियसली थाहा छ। किनेको मूल्य 30,000, बेचेको मूल्य 31,200। अब यहाँ के भनेको थियो? नाफा वा नोक्सान कति हुन्छ पनि छ है, कतिले नाफा वा नोक्सान हुन्छ भन्ने थियो। त्यही भएर हामीले अब नाफा भयो कि भएन, क्रम 30,000 छ, 30,000मा किनेर 31,000मा बेच्दाखेरि त नाफा भयो। त्यसो भए नाफा निकाल्ने फर्मुला के हो? बिमु माइनस क्रमु। बिमु कति रहेछ? 31,200 माइनस 30,000, यी दुईटा घट्दाखेरि कति आयो? 1,200 रुपैयाँ। कति भएछ त्यसलाई? नाफा भएछ कति? 1,200 रुपैयाँ है त। ल अब यसै गरेर अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर फेरि हामी क्वेसन नम्बर 3मा गयौँ। यो चाहिँ 2082मा क्वेसन नम्बर 3 हो।
पोखरामा आएको रहेछ। यो पोखरा भनेको यही हाम्रै नजिकैतिरै छ। ल एउटा हेरौँ है त। पोखरा महोत्सवको स्टलमा राखेको एउटा कम्प्युटरको अङ्कित मूल्य रु 50,000 छ। कति रहेछ? अङ्कित मूल्य एमपी बराबर रु 50,000 रहेछ। उक्त कम्प्युटरको मूल्यमा 10% महोत्सव छुट राखेको रहेछ। भनेको छुट प्रतिशत कति रहेछ? छुट प्रतिशत कति रहेछ? 10%। यदि एमपीले अङ्कित मूल्य र डीले छुटलाई जनाउँछ भने यदि बीमु निकाल्ने फर्मुला छुट रकम त्यहाँ ख्याल गर्नु पर्दो रहेछ है। यो क्वेसन के छ? छुट रकम भने, छुट प्रतिशत भनेको भए चाहिँ हामीले फरक फर्मुला दियो, छुट रकम भनेको त्यही भएर यो त सजिलो छ। ए नम्बरको बिमु is equals to अङ्कित मूल्य माइनस छुट रकम। तर त्यहाँ के भनेको छ? एमपी अङ्कित मूल्यलाई यसले एसपीले जनाउँछ अरे, अङ्कित मूल्यलाई एमपीले जनाउँछ अरे, छुट रकमलाई डीले जनाउँछ अरे है। हो, यो लेख्नुपर्छ है फर्मुला। यो त हामीलाई थाहा भएको, तर यहाँ के भने एमपीले अङ्कित मूल्य र डीले छुट रकमलाई जनाउँछ भनेर रहेछ है। त्यही भएर हो। ल अब यसै गरी क्वेसन नम्बर बीमा जाउँ। उक्त कम्प्युटर सेट किन्दा ग्राहकले प्राप्त गर्ने छुट रकम पत्ता लगाउनुहोस्। अब छुट रकम पत्ता लगाउनुहोस् गरे। छुट रकम पत्ता लगाउने फर्मुला के हो? छुट रकम भनेको अङ्कित मूल्यको छुट प्रतिशत हो। अङ्कित मूल्य कति छ? 50,000। छुट प्रतिशत कति छ? 10%। को ठाउँमा 10 आयो, छुट प्रतिशत 10% आयो, इन्टु आयो 10 अपन पर्सेन्ट हटाउँदा 100ले भाग गर्ने हो। एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, कति रह्यो? रु 5,000। कति रुपैयाँ छुट रकम पाएको रहेछ? रु 5,000। अब क्वेसन नम्बर सीमा सो कम्प्युटर सेटको क्रय मूल्य रु 36,000 हो भने व्यापारीलाई कति प्रतिशत नाफा वा नोक्सान भयो? अब यहाँ हेरौँ है, छुट रकम कति रहेछ? ल अब यो रहेछ। अब यसलाई मैले मेट्दिएँ है। यो सी नम्बरमा के निकाल्न भने भन्दाखेरि नाफा वा नोक्सान प्रतिशत, अहिले भर्खरै भन्ने हो नि। पहिला सुरुमा यसलाई बिमु निकाल्न पर्छ। के निकाल्न पर्छ अरे? बिमु। बिमु निकाल्ने फर्मुला के हो? एसपी is equals to अङ्कित मूल्य माइनस के अरे छुट रकम। छुट रकम है, छुट रकम आयो नि 50,000 माइनस छुट रकम कति आएको थियो? यहाँ 5,000 आएको थियो। यो गर्दाखेरि बिमु कति भयो? 45,000। यतिसम्म त हामीले निकालियो। अब नाफा प्रतिशत यहाँ के भने 36,000। यदि त्यो किनेको मूल्य क्रय मूल्य कति भने यहाँ लेखौँ है त। क्रमु कति रहेछ? रु 36,000 हो भने 36,000मा किनेर 45,000मा बेचेपछि नाफा हुन्छ कि नोक्सान? अभियसली नाफा हुन्छ। भनेपछि के फर्मुला लाउनु पर्यो? नाफा प्रतिशत बराबर बिमु माइनस क्रमु अपन क्रमु इन्टु 100%। अब बिमु कति रहेछ? बिमु त 45,000 छ, क्रमु कति छ? 36,000 छ, अपन क्रमु कति छ? 36,000 छ इन्टु 100। यो 45,000मा 36,000 घट्दा कति हुन्छ? 9,000। 36,000को 36,000 नै लेखौँ इन्टु 100को 100। यो दुईवटा जिरोले दुईवटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो। अब 900लाई 36ले भाग गर्दा कति हुन्छ? 25% है त, 25%। त्यसलाई नाफा कति प्रतिशत भएछ? 25%। एकपालि क्यालकुलेटर नै हालेर गरौँ। 900 डिभाइडेड बाई 36, 25%। अभियसली नाफा कति प्रतिशत भएछ? 25%। ल अब यसै गरी क्वेसन नम्बर नगरमा सोधेको रहेछ। एउटा मोबाइलको अङ्कित मूल्य रु 30,000 छ भनिएको छ। अमो एमपी बराबर रु 30,000 रहेछ। अनि अङ्कित मूल्य एमपी र छुट रकम डी दिएको अवस्थामा विक्रय मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भने यो सूत्र लेख्न हजुरहरूले सक्नुहुन्छ, अब डाइरेक्ट लेख्नुहोस्, म अब त्यसलाई गर्दिनँ। उक्त मोबाइलमा 10% छुट दिएर बेच्दा विक्रय मूल्य कति होला? छुट रकम कति रहेछ क्या? छुट प्रतिशत बराबर 10% भने बेच्दा कति रुपैयाँ हुन्छ भनेको बिमु एसपी बराबर वाट। अब यो त डाइरेक्ट छ फर्मुला, बिमु SP is equals to sorry अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत। डाइरेक्ट लेखिदिएँ। अङ्कित मूल्य कति छ? 30,000 माइनस 30,000 को ठाउँमा इन्टु लेखियो, छुट प्रतिशत कति थियो? 10% माइनस प्रतिशत हटाउँदा 100ले भाग गर्ने, एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, बाँकी कति रह्यो? 30,000 माइनस 3,000 गर्दा कति आयो? 27,000। ल, विक्रय मूल्य कति रहेछ? रु 27,000 रहेछ है त। अब क्वेसन नम्बर सीमा जाउँ है त। मैले यो मेटिदिएँ, भिडियो पज गरेर चाहिँ लेख्नु होला वा हेर्नु होला। मैले चाहिँ अब क्वेसन नम्बर सीमा गएँ। अब यस बिमु कति आयो? 27,000। अब क्वेसन नम्बर सीमा के भनेको छ? यदि 10% छुटमा बेच्दा पनि पसलेलाई 25% नाफा भएछ भने मोबाइलको क्रय मूल्य कति रहेछ? अब यहाँ क्वेसन के आयो? यदि 10% छुटकोमा बेच्दा पनि पसलेलाई 25% नाफा, नाफा प्रतिशत कति भएछ? नाफा प्रतिशत बराबर 25% नाफा भएछ भने त्यो यहाँ फेरि 10% देखा नि, त्यो झुक्काउन दिएको है। माथिपट्टि हामीले गरिसक्यो नि, यहाँ छुट प्रतिशत 10% दिइसक्यो, त्यही भएर हामीलाई त्यही झुक्काउन दिएको, छुट प्रतिशत दिइसक्यो, नाफा प्रतिशत 25 रहेछ भएछ भने मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस्। क्रमु सिपी बराबर वाट है त। अब नाफा प्रतिशत निकाल्ने फर्मुला के हो? नाफा प्रतिशत बराबर बिमु माइनस क्रमु, अझ अहिलेको हामीले डाइरेक्टवाला फर्मुला लगाइदिउँ, यो छोडिदिउँ। अघि हामीले लेखेको थियौँ, के लेखेको थियौँ त्यसमा चाहिँ? सिपी क्रमु बराबर बिमु इन्टु 100 अपन त्यसपछि के थियो? 100 प्लस नाफा प्रतिशत। ल, बिमु कति छ? बिमु आयो 27,000 इन्टु 100 डिभाइडेड बाई 100 जस्ताको तस्तै छ। नाफा प्रतिशत कति छ? नाफा प्रतिशत 25। माथिको यो इन्टु यो गर्दा कति हुन्छ? सरी, 2 7 3टा 0 4 5वटा 0 हुँदो रहेछ। तलपट्टि 100मा 25 जोड्दा 125। यो दुईटालाई भाग गर्दा कति आउँदो रहेछ? गरौँ है त। 27,000 27 लाख 2 7 3 3 4 5 डिभाइडेड बाई 125। यो गर्दा कति आउँदो रहेछ? रु 21,600 रुपियाँ आउँदो रहेछ है। कति सजिलो, ठ्याक्क डाइरेक्ट आइसक्यो। क्रम कति रहेछ? 21,600। ल, अब यसै गरी फेरि हामी नेक्स्ट यो क्वेसन अरू क्वेसनभन्दा अलिक फरक छ, अलिक भिन्न छ, तर भिन्न छ भन्दैमा दुःख छैन है, अरूभन्दा फरक छ तर दुःख चाहिँ छैन। यो क्वेसन सुरुमा हेरौँ। छिरिङसँग 2:3 को अनुपातमा बाख्रा र भैँसी छन्। हामीलाई के रहेछ? 2:3 बाख्रा र भैँसी हो, यो ख्याल गर्नुपर्छ है। बाख्रा र भैँसी भनेको रहेछ। भनेपछि 2 भनेको के हो? बाख्रा हो। 3 भनेको के हो? भैँसी हो। क्वेसन एकदम डिटेलमा पढ्नुपर्छ है। भैँसी छन् जसमा भैँसीको सङ्ख्या 6 भने के अरे? भैँसी कतिवटा रहेछन्? 6वटा। यो अनुपात दिएको थियो, भैँसी 6वटा। हामीले केही गरेका छैनौँ, क्वेसनमा जे छ हामीले त्यही लेखेका छौँ है। बाख्रा र भैँसीको जम्मा मूल्य रु, अब यो जम्मा मूल्य रु हेरौँ है त। मूल्य रु कति रहेछ? 31 6 कतिवटा जिरो छ? 3टा जिरो, 1 2 3। यतिसम्म हामीले जे जे छ त्यही लेखियो। छिरिङले बाख्रा र भैँसी दुवै बिक्री गर्दा 5% छुट दिएछन्। छुट कति दिएछ? छुट अझ यसलाई छुट प्रतिशत बराबर कति प्रतिशत? 5%। ल, यहाँसम्म त हामीले के गरिरहेछौँ? सरासर जे जे दिएको छ त्यही नै लेखियो है त।
के गर्ने त? यहाँ भने यदि एमपीले यदि यो फर्मुला चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ, 1 मार्क्सको आइहाल्छ। अब दोस्रोमा छ बाख्राको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु है त, यो ए नम्बरमा या बी नम्बरमा बाख्राको सङ्ख्या पत्ता लगाउनुहोस्। यो 2:3 दिएको थियो। यदि 3 भनेको 6 हैछ भने यसलाई मानौँ 3x बराबर 6 हैछ भने x बराबर कति हुँदो रहेछ? 6। यो 3 यता आउँदाखेरि डिभाइड हुन्छ, x is equals to यता यसलाई क्यान्सल गर्दा 2 भयो, x को भ्यालु 2 भयो। हो, यसलाई हामीले के लेखौँ? यसलाई यस्तो लेख्न पाइयो नि त, 2:3लाई 2x is to 3x लेख्न पाइयो। भनेपछि x को भ्यालु कति रहेछ? 2। भने अब यहाँ लेख्नु पाइयो 2 3 को यसको ठाउँमा कति लेख्नु पर्यो? 2x बराबर 2 इन्टु 2 गर्दाखेरि 4 है त। यो यस्तो क्वेसन आउने चान्सेस चाहिँ रेयर नै छ, धेरै नै कम छ, तर आउन पनि सक्छ। त्यही भएर यस्तो चाहिँ ख्याल गर्नुपर्छ है। मैले के भन्छु, मिडियम भन्दा एभरेज स्टुडेन्ट कसरी पास हुने होला, म कसरी पास हुनुतिर लाग्ने हो भन्ने चाहिँ म्याथमा त्यस्तो मान्छे छ भने त्यसले चाहिँ यस्तो क्वेसनतिर ट्राई नगर्नु, किनकि यस्तो क्वेसन आउँदैन, नआइसकेपछि आफूलाई नराम्रो लाग्छ अनि त्यसलाई झ्याउ लाउँछ, त्यसलाई पढ्न मन लाउँदैन। त्यही भएर यस्तो बेलामा ट्राई नगर्नु। तर मिडियम अनि एक्स्ट्राले चाहिँ यो क्वेसन चाहिँ ट्राई गर्नुपर्छ है। र मिडियम र एक्स्ट्रालाई यत्तिको यो भनेपछि नर्मली बुझ्छ पनि है। ल अब यसै गरी क्वेसन नम्बर सीमा के भनेको छ, बाख्रा र भैँसी दुवै बिक्रीको मूल्य पत्ता लगाउनुहोस्। अब के छ यो भनेको, के छ? अङ्कित मूल्य अमो एमपी कति रहेछ? 30 लाख रहेछ। हामीलाई के निकाल्ने हो? बिमो। अब बिमो निकाल्ने फर्मुला के हो? अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत। अङ्कित मूल्य कति रहेछ? 316000 माइनस 31600 अनि इन्टु छुट प्रतिशत कति छ? 5%। 316000 माइनस 316000 इन्टु पर्सेन्ट हटाउनलाई 100ले भाग गर्ने, दुईटा जिरोलाई दुईटा जिरोले काट्यो, 31 6 तिनवटा जिरो। अब यो इन्टु यो गरौँ है त, कति आउँदो रहेछ? 316 इन्टु 5 भनेको 15 ओसी, एउटा जिरो पहिले दियो, यसले जिरो राख्यो है त। अब यो घटाउँ है त, यसमा कति हुँदो रहेछ? 31 6 तिनवटा जिरो माइनस 15,800 गर्दाखेरि कति आयो? 300200। ल विक्रय मूल्य कति रहेछ? 300 3,16,000 चाहिँ अङ्कित मूल्य राखेको रहेछ, तर त्यसले बेच्यो कतिमा? 3,00,200मा चाहिँ बेच्यो। अब क्वेसन नम्बर डीमा जाउँ है त। अब उनले बिक्री गरे बापत प्राप्त रकमलाई वार्षिक 10%ले। अब यहाँ फेरि अब यो यतापट्टि गरौँ न, ठाउँ छ यतापट्टि, यहाँ एकैचोटि गर्दाखेरि ठिक होला जस्तो लाग्यो। ल अब यसमा चाहिँ के भनेको छ, यतापट्टि ओहो यहाँबाट गरौँ। यहाँ के भनेको छ, यो रकमलाई, यो जुन छ नि बिमो, यसलाई के भन्ने? सावा। सावा पी बराबर कति? 3,00,200। अनि के भनेको छ, बिक्री गरे बापत समय कति छ? 2 वर्ष। समय टी बराबर 2 वर्ष। यो क्वेसन मिक्स छ है। अनि 10% साधारण ब्याजमा, अनि ब्याज दर आर बराबर 10%, ब्याज दरमा कति ब्याज आउला? ब्याज आई बराबर वाट। अब यो त सजिलो छ, ब्याज निकाल्ने फर्मुला, ब्याज I is equals to PTR upon 100। P कति रहेछ? 3,00,200। टी भनेको ठाउँमा कति छ? 2 वर्ष छ। आर कति छ? 10 छ। 100 गरौँ। यसलाई त क्यालकुलेटरले ठ्याक्क हान्दाखेरि आउँछ। अब यसलाई त केही गर्नु पर्ने, माथि माथिकोलाई मल्टिप्लाई गरिदिउँ। माथि माथिकोलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 300200 इन्टु 2 इन्टु 10 माथिकोलाई गर्ने, एक स्टेप लाँबै गरौँ तर बिग्रिन भएन, डिभाइडेड बाई 100। अब यसलाई चाहिँ डिभाइडेड बाई 100 गरौँ है त। गर्दा कति आउँदो रहेछ? रु 60,040। 3,00,200 रुपियाँ थियो, त्यसलाई 2 वर्षको लागि 10% ब्याज दरमा राख्दा कति ब्याज आयो? रु 60,040।
40। यो के थियो? एउटा यहाँ अनुपात पनि दिएको छ, यसमा चाहिँ यहाँ नाफा नोक्सानको पनि दिएको छ र यहाँ आउँदाखेरि साधारण ब्याज भनेर तीनवटा टाइप क्वेसन दिएको छ। त्यही भएर यो क्वेसन मैले भनिसकेको छु, बुझ्नलाई यति अप्ठ्यारो विद्यार्थीलाई, यहाँ लेख्दाको बुझ्छ, यो सामावालाको बुझ्छ, यति चाहिँ बुझ्न पर्छ। अनि यो क्वेसन चाहिँ सजिलो छ तर ल्याङ्ग्वेजमा। क्वेसन नम्बर 6 है त। असिमले एउटा मेसिन रु 25,000मा किनेछ। किनेछ भनेपछि के आउँछ? क्रमु बराबर सिपी बराबर रु 25,000। अनि त्यसमा मूल्यमा 20% बढाई अङ्कित मूल्य कायम गरेछन्। यहाँ के भनेको छ? 20%ले बढाएर अङ्कित मूल्य कायम गरेछ। यो हामीले कोर्समा गरेको क्वेसन नम्बर 7, 8, 9, 10 मा जस्तो क्वेसन हो, किताबमा भएको 7, 8, 9, 10 मा जस्तो। अब यहाँ के भने मेसिनको अङ्कित मूल्य पत्ता लगाउनुहोस्। अब अङ्कित मूल्य पत्ता लगाऊँ। अमु बराबर फर्मुला के हो? क्रमु माइनस सरी प्लस क्रमुको 20%। यो 20% भनिएको छ होला के अरे? 20%। क्रमु कति छ? 25,000। क्रमु कति हो? 25,000। को भन्ने बित्तिकै इन्टु आयो, पर्सेन्ट हट्दाखेरि 100ले भाग गर्यो, एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, 25,000, 25 दुना 50, दुईटा जिरो पहिले थियो, दुईटा जिरो, 5,000 रुपियाँ भएछ है त। 25,000मा 5,000 गर्दा 30,000। अङ्कित मूल्य कति रहेछ? 30,000। यो त हामीले सजिलै निकाल्न सक्यौँ। उक्त मेसिन कति प्रतिशत छुटमा बेचिएको रहेछ पत्ता लगाउनुहोस्। हो, अब यसमा के आयो? अब यसलाई लेखौँ है त। यहाँ अब अङ्कित मूल्य कति रहेछ? रु 30,000 रहेछ। यो मैले मेटेँ। अङ्कित मूल्य कति रहेछ? रु 30,000 भने अब के निकाल्नु भने उक्त मेसिन कति प्रतिशत छुटमा बेचिएको रहेछ? छुट प्रतिशत बराबर वाट। ठिक छ, यसलाई एक्स मानौँ, अझै एक्स मानौँ। अब यो छुट प्रतिशत निकाल्नलाई अङ्कित मूल्य छ, क्रय मूल्य छ। यहाँ के भनेको छ है त? यहाँ के भनेको छ? यहाँ नोक्सान भन्ने एउटा मेन टपिक छ। नोक्सान कति भएछ? रु 1,000। यहाँ हेरौँ है, अङ्कित मूल्य कति रहेछ? यहाँ अब बिमु निकाल्नुपर्छ है, हामीलाई बिमु चाहिन्छ। बिमु निकाल्नको लागि फर्मुला के हो? बिमु बराबर, अथवा चाहिँ यसबाट निकाल्नु नोक्सान भनेको डाइरेक्ट नोक्सान बराबर क्रमु माइनस बिमु हो। अब बिमु, अब नोक्सान कति रहेछ? 1000 रहेछ। क्रमु कति रहेछ? 25,000 रहेछ। बिमुलाई एक्स मानौँ। एक्स यता आउँदाखेरि के हुन्छ? अनि त्यो 25,000 यताको उता जाँदाखेरि के हुन्छ? माइनस 1000। भनेपछि therefore x is equals to 24,000 बिमु हो है। यो बिमु निकालियो। अब बिमु पनि लेखौँ यहाँ, बिमुलाई त्यता लेख्ने के भयो? अब यहाँ फर्मुला लेखौँ है त। बिमु निकाल्ने फर्मुला के हो अरे? बिमु बराबर अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत हो है। बिमु कति छ? हामीलाई त्यहाँ छ 24,000। और ल अङ्कित मूल्य कति छ? 30,000 माइनस अङ्कित मूल्यको छुट प्रतिशत भनेको अङ्कित मूल्य 30,000 को भनेपछि इन्टु आयो, छुट प्रतिशत कति हो थाहा छैन, एक्स प्रतिशत मानौँ भने हामी यहाँ एक्स प्रतिशत लेखियो। और 24,000 is equals to 30,000 minus into x upon 100, दुईटा जिरोले दुईटा जिरो काट्यो और 24 तिनटा जिरो is equals to 30 तिनटा जिरो माइनस 30 300 र एक्सलाई गर्दा 300 एक्स। यो 300 एक्स यता आउँदा के हुन्छ? प्लस हुन्छ। यो 24,000 जाँदाखेरि के भयो? माइनस भयो। 30,000मा 24,000 घट्दा कति भयो? यो 30,000मा 24,000 घट्दा 6,000 भयो। यो 300 यता मल्टिप्लाईमा जाँदाखेरि डिभाइड हुन्छ है। देयरफोर एक्स भनेको दुईटा जिरोले दुईटा जिरो काट्दा 3ले यसलाई काट्दा 2 भयो, 2 इन्टु गर्दाखेरि 20%।
कति प्रतिशत दिएको रहेछ छुट? 20% छुट दिँदाखेरि त्यसलाई कति नोक्सान भयो? 1000 रुपियाँ नोक्सान भयो। ल यसै गरी यो हेर्नु होला है त, यहाँ चाहिँ यो क्वेसनहरू मैले अगाडि पनि भिडियोमा पनि गरिदिएको क्वेसनहरू छन्, छुट प्रतिशत निकालेकोमा सेम यही हो। अब यस्तै गरी यदि अमिसले उक्त मेसिन रु 2000 नाफा कमाउन चाहेको भए छुटको दर कति कायम? नम्बर 7मा भनेको छ राजु लामा 5वटा प्रिन्टर र एउटा ल्यापटप किन्न ललितपुरवाला है त। राजु लामा 5वटा प्रिन्टर र एउटा ल्यापटप किन्न पसल जानुभयो। यो क्वेसन चाहिँ थोरै घुमाएको छ तर सिम्पल छ है। त्यहाँ उहाँले 5वटा प्रिन्टर र एउटा ल्यापटपको जम्मा मूल्य रु 4,65,000 तिर्नुभयो। तोकिएको रहेछ, हो यहाँ ध्यान गर्नुहोस् है, तोकिएको रहेछ भनेपछि जस्तै हामी पसलमा जाँदा एउटा कपडाको मूल्य यति छ, 2000 रुपियाँ छ भनेर तोकिदिन्छ नि त। त्यसै गरी यसलाई पनि के तोकेको रहेछ? 4,65,000 भनेको जस्तो के हो? अङ्कित मूल्य एमपी बराबर रु 4,65,000 रहेछ भने यदि उक्त सामानमा 15% छुट दिएको भए छुट रकम पत्ता लगाउनुहोस्। छुट प्रतिशत कति रहेछ? 15% भनी छुट रकम पत्ता लगाउनुहोस् है। छुट रकम फर्मुला के हो? अङ्कित मूल्यको छुट प्रतिशत। अङ्कित मूल्य कति छ? 4,65,000 इन्टु को भनेपछि इन्टु आयो, छुट प्रतिशत कति हो? 15%। 465000 इन्टु 15 अपन 100। अब दुईटा जिरोले दुईटा जिरो काट्यो, बाँकी रह्यो कति? रु 69750 भनेपछि कति हजार? 69,750 रुपियाँ चाहिँ छुट रकम। 15% छुट दिँदाखेरि कति दिनु पर्दो रहेछ छुट? 69,750 रुपियाँ छुट दिनु पर्दो रहेछ। अनि क्वेसन नम्बर बीमा यदि 15% छुटमा बेच्दा पनि पसलेलाई 20% नाफा भएछ भने पसलेले उक्त सामान कतिमा किनेको रहेछ? ल अब यो किनेको भनेपछि के हो? क्रय मूल्य, क्रमु सिपी बराबर 1। सिपी निकाल्ने फर्मुला के अरे? क्रमु सिपी बराबर बिमु into 100 upon 100 plus profit percent हो, यो हो नि। भने हामीलाई अब यो निकाल्नको लागि सिपी निकाल्नको लागि बिमु into 100 upon 100 plus profit percent. अब यहाँ हामीलाई बिमु कतै पनि छैन, बिमु निकाल्नु पर्यो। पहिला बिमु निकालौँ है त। बिमु बराबर अङ्कित मूल्य माइनस छुट रकम। कुनै कुनै कुरा भन्दैन डाइरेक्ट, तर आफूले चाहिँ बुझेर त्यो निकाल्नुपर्छ है। ल अङ्कित मूल्य कति छ? 4,65,000। छुट रकम कति छ? छुट रकम त 69750 है त। अब यसपछि
95,250 रुपियाँ आयो है त। अब यो के रहेछ? बिमु, यो बिमुलाई उहाँ राख्नु पर्छ है त। कति रहेछ? 3,95,250 रुपियाँ। बिमु into 100 divided by 100 plus profit percent कति थियो भनेदेखि 20% है त। ल नाफा प्रतिशत लेखौँ यहाँ, नाफा प्रतिशत बराबर 20% भनेको त यहाँ 20 लेख्ने। अब माथि गर्दा 395250, दुईवटा जिरो थप्ने, 100मा गर्दा 120। अब यो गरौँ है त, यो कति आउँदो रहेछ? 329375। ल क्रम कति रहेछ? त्यसले किनेको पैसा कति रहेछ? 3,29,375 रुपियाँमा किनेको रहेछ। बेच्दो चाहिँ कतिमा? 3,95,250 रुपियाँ। यो बिमु हो, यो क्रम हो। र अङ्कित मूल्य कति राखेको थियो? 4,65,000। अब यसै गरी अब क्वेसन हेरौँ। अब क्वेसन नम्बर सीमा के सोधेको छ है त? यो क्वेसन नम्बर छुट रकम ए नम्बरमा दियो, यो क्रम निकालेर बी नम्बरमा दियो र सी नम्बरमा है त। सी नम्बरमा के भनेको छ त? यदि एउटा प्रिन्टरको मूल्य रु 75,000 भए, पहिला सुरुमा प्रिन्टरको मूल्य कति रहेछ? प्रिन्टरको है त, प्रिन्टरको चाहिँ मूल्य चाहिँ रु 75,000 भए, यहाँसम्म क्लियर रहेछ। एउटा ल्यापटपको अङ्कित मूल्य रु 95,000 भन्दा बढी होला वा कम होला भने पहिला सुरुमा हामीले क्वेसनमा हेर्नुपर्छ कतिवटा भनेको थियो। यहाँ भनेको थियो राजा पाँचवटा प्रिन्टर, पाँचवटा प्रिन्टर हो, पाँचवटा प्रिन्टर अनि यहाँ लेखाएको प्रिन्टर मजाको लेखाएको प्रिन्टर अनि के भनेको र एउटा ल्यापटप, एउटा ल्यापटप यो थियो होइन। यसको प्राइस अब एउटा प्रिन्टरको मूल्य चाहिँ 75,000 छ भने पाँचवटा प्रिन्टरको मूल्य कति पर्यो? 75,000 इन्टु 5, पाँचवटाको कति पर्यो? 3,75,000 पर्यो। भने एउटा ल्यापटपको मूल्य कति पर्यो? यहाँ के भनेको छ? एउटा प्रिन्टरको मूल्यमा यति राखेको भए 95,000, त्यसले राखेको कति हो? यहाँ ख्याल गर्नुपर्छ है। पाँचवटा प्रिन्टर एउटालाई 75,000, पाँचवटा प्रिन्टरलाई 75,000 इन्टु 5 गर्दा 3,75,000 आयो। तर त्यसले राखेको पैसा कति हो? 4,65,000। त्यसले टोटलमा कति राखेको थियो? 4,65,000 राखेको थियो। त्यसमा यो ल्यापटप प्रिन्टरको मात्रै कति आयो? 3,75,000 आयो। यो दुईवटा घटाएको है त कति आउँछ? 4,65,000 माइनस 3,75,000 माइनस 3,75,000, यो गर्दाखेरि कति आयो? एक्ज्याक्ट 90,000 आयो। त्यसले के आएर रहेछ? पाँचवटा प्रिन्टरको मूल्य 3,75,000 आएर रहेछ, एउटा ल्यापटपको मूल्य चाहिँ कति राखेको रहेछ? 90,000। भने यसको एन्सर के रहेछ? त्यसले चाहिँ 90,000 राखेको रहेछ प्रिन्टरको मूल्य चाहिँ। तर त्यहाँ चाहिँ कति भनेको? 95,000 भन्दा मैले लेखेँ 95,000 भन्दा बढी या कम राखेको छ भनेर। भनेपछि 90,000 राखेको रहेछ, 95,000 भन्दा कम राखेको बढी राखेको, कम राख्यो। यो ख्याल गरौँ है, 95,000 राखेको रहेछ तर खास के अरे 90,000 रहेछ, 95,000 रुपियाँ चाहिँ त्यहाँ कापीमा छ, यो क्वेसनमा देख्न सकिन्छ, 95,000 रहेछ। भनेपछि कमी कि बढी? बढी, तर कम राखेको रहेछ, लेस बाई 5,000, 5,000ले कम राखेको रहेछ। कम कतिले? 5,000ले है त। यो क्वेसन थोरै बुझ्न पर्ने कुरा, एउटा प्रिन्टरलाई 75,000 राख्यो भने त्यहाँ पाँचवटा प्रिन्टर भनेको थियो, पाँचवटा प्रिन्टर इन्टु 75 गर्दाखेरि 3,75,000 आयो। अनि त्यसले टोटलमा कति राखेको थियो पैसा सुरुमा? 4,65,000 राखेको थियो, त्यसमा 3,75,000 घट्दाखेरि 90,000 आयो। भने त्यहाँ क्वेसनमा चाहिँ के 95,000 भन्दा कम वा बढी कति के लिएर कति राखेको छ भन्दा 95,000 भन्दा त के भयो? कम भयो कि भएन? यो 95,000 राख्यो भन्दा कम वा बढी भने 90,000 राखेको रहेछ, भनेपछि 5,000 कम राखेको रहेछ है त। ल यसै गरी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 8 है त। अब क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 है त। यो फेरि कहाँ सोधेको रहेछ? भक्तपुरमा सोधेको रहेछ। एकजना पसलेले रु 30,000 अङ्कित मूल्य, अब यो डाइरेक्ट भनिएको छ, अङ्कित मूल्य एमपी कति? रु 30,000। अङ्कित मूल्य राखेको एउटा सेटको मोबाइलमा छुट कति, छुट प्रतिशत कति रहेछ? छुट प्रतिशत बराबर 20% दिएर बेच्दा रु 2,000 नाफा भयो। त्यहाँ नाफा कति रहेछ? नाफा बराबर रु 2,000। भने क्वेसन नम्बर 1 को त ए नम्बरको सिधै फर्मुला लेख्नुहोस् भनेको यो त हामीलाई थाहा छ, यो सबैमा एउटै भइसक्यो। अनि उक्त मोबाइलको विक्रय मूल्य पत्ता लगाउनुहोस्। विक्रय मूल्य एसपी बराबर what? SP निकाल्ने त कति सजिलो छ, हामीलाई थाहा छ, डाइरेक्ट होइन हो। के अरे विक्रय मूल्य एसपी बराबर अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत। ल अङ्कित मूल्य कति रहेछ? अङ्कित मूल्य कति छ? 30,000 माइनस 30,000 को भनेको ठाउँमा इन्टु आयो। छुट प्रतिशत कति आएको थियो? 20%। अब यो त 30,000 जस्ताको तस्तै लेखौँ, 20 अपन 100, एउटा जिरोले एउटा जिरो काट्यो, एउटा जिरोले एउटा जिरो काट्यो, 3 दुना 6 भयो, 1 2 3टा जिरो, 6000 डिस्काउन्ट दिएको रहेछ भने कति भयो? 24,000। विक्रय मूल्य कति रहेछ यसको? यसको त सजिलै आयो 24,000। सो मोबाइलको क्रय मूल्य पत्ता लागेको छ, क्रम सिपी बराबर वाट। अब यहाँ त हामीलाई थाहा छ नि, यहाँ नाफा दिएको छ भनेपछि कुन फर्मुला पर्यो? नाफाको फर्मुला। नाफा बराबर कति छ? बिमो माइनस क्रमो। नाफा कति छ? 2000। बिमो कति छ? 24,000। माइनस क्रमोलाई त क्रमो नै लेखौँ। यो क्रमो यता आउँदा के हुन्छ? प्लसमा हुन्छ। अनि यो 2000 उता जाँदाखेरि के हुन्छ? 24,000 जस्ताको जस्तै माइनस 2000 भनेपछि क्रम कति रहेछ त? 24,000मा 2000 गर्दाखेरि 22,000। कति रुपियाँ रहेछ क्रम? विक्रय मूल्य 24,000 रहेछ, क्रय मूल्य कति रहेछ? 22,000 रहेछ। अब यसै गरी क्वेसन नम्बर डीमा है त, पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला? अब यो 2000 रुपियाँ चाहिँ नाफा दिएर हो भने ल, अब क्वेसन नम्बर डीमा हेर, पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु होला? यो विक्रय मूल्य त छुट दिँदाखेरि चाहिँ 24,000 थियो। अब छुट नदिकन चाहिँ यसले कतिमा किनेछ? 22,000मा किनेको छुट नदिँदा त कति हुनु पर्यो? 30,000 हुनु पर्यो। यहाँ ख्याल गर्नु भयो, हामी 24,000 गइन्छ बिग्रिन्छ। त्यही भएर यसमा यो 24मा 22 गर्दा त 2,000, दुईले 48,000 भाग गर्दाखेरि चाहिँ हामीले 24 निकालेर चाहिँ बिग्रिन्छ। त्यस्तो त्यो होइन, यहाँ ख्याल गर्नुपर्छ क्रम कतिमा किनेको रहेछ त? 22,000मा किनेको रहेछ। बेचो चाहिँ कति रहेछ? अङ्कित मूल्य कति चाहिँ 30,000। त्यसले कुनै डिस्काउन्ट नदिकन बेचौँ भनेपछि त 30,000मा अङ्कित मूल्य राखेको 30,000 दियो। हामीले भन्छ नि कुनै कुनै पसलमा गयो भने फिक्स्ड हो भन्छ नि, यसको दाम चाहिँ घट्दैन है, जति छ त्यति हो भने जस्तै यसमा पनि के भन्नु 30,000 हो। भनेपछि यसले चाहिँ नाफा त कति निकाल्नु? नाफा बराबर यो 30,000मा बेच्यो माइनस 22,000 भनेपछि यसमा यो घट्दा कति भयो? 8,000 हो। यसले चाहिँ त्यो छुट नदिकन बेच्दा कति हुँदो रहेछ? 8,000 नाफा हुँदो रहेछ। त्यसले कतिवटा बेच्न पर्यो? बेच्नको लागि रु 48,000 डिभाइडेड बाई कति छ त? 8,000ले भाग गर्नु पर्यो। 8,000ले भाग गर्दा कति आउँछ? 6वटा आउँछ। यसरी गर्दाखेरि 6वटा आउँछ है। हो, यहाँ झुक्किनु भएन, यो 30,000 माइनस 22,000, यो 8,000 आएको, यो 24,000 माइनस 22,000 गर्ने होइन। यो त्यतिखेर चाहिँ नाफा 2,000 भयो। 2,000 हुँदाखेरि चाहिँ विक्रय मूल्य 24,000 र किनेको मूल्य 22,000 रहेछ। तर अहिले चाहिँ कति छ? 22,000मा 30,000मा 22,000 गर्दा 8,000। यसै गरी नेक्स्ट क्वेसनमा जाउँ है त। ल, अब यो फेरि 2081 सालमा भरतपुर वीरगन्जमा आएको रहेछ। अशोक महत्व स्टेसनरीमा क्वेसन नम्बर 9। अशोक महत्वले स्टेसनरीमा एउटा बल किन्न गए, त्यहाँ उनले चित्रमा देखाए जस्तै एउटा गरिराखिएको बलहरू ए र बी हेरेछन्। ती बल दुईवटा बल ए र बीको अङ्कित मूल्य कति रहेछ? हो, यहाँ ख्याल गर्नुपर्छ है, अनुपात 3:2 रहेछ। बल ए को अङ्कित मूल्य कति रहेछ? 3,750। बल ए को अङ्कित मूल्य एमपी कति रहेछ? 3,750 रहेछ। बल बी को अङ्कित मूल्य कति रहेछ? अब यस्तै गरी बल बी को अङ्कित मूल्य कति रहेछ? 2,500। हो, यहाँसम्म हामीलाई अनुपात दिएको थियो, बल ए र बल बी को चाहिँ अङ्कित मूल्य छुट्टा छुट्टै दिएको त्यो पनि लेखियो। अनि छुट चाहिँ कति पाएछ? छुट चाहिँ छुट प्रतिशत बराबर 5%। यहाँसम्म हामीलाई क्लियर छ। अब क्वेसन 16 थियो, बलहरू ए र बीको अङ्कित मूल्यमा समानुपातमा लेख्नुहोस् भनेको छ है। यो समानुपातमा चाहिँ डाइरेक्ट लेखिदिन सकिन्छ, यहाँ डाइरेक्ट दिएको छ 3:2 गरेर, भनेपछि कति लेखिदिने?
3/2। अब ल्याङ्ग्वेज लेख्नुहोस् है, बल ए र बल बीको अङ्कित मूल्यलाई समानुपातमा लेख्दाखेरि 3/2 हुन्छ, त्यो त आइसक्यो त, नत्र भए ए को एन्सर 3:2 3/2 लेखे पनि हुन्छ है। ल अब यसो क्वेसन नम्बर बीमा जाऊँ। यदि अशोकले महत्त्वले बल बी किन्ने निधो गरेछन् भने उक्त बललाई कति रकम तिर्नुपर्छ भने, अब यहाँ झुक्काको केही होइन, हामी झुक्किन भएन है। अब त्यहाँ बल बी भने हामीलाई ए को मतलबै भएन, बीतिर ध्यान दिउँ। बीको अङ्कित मूल्य कति छ? बीको अङ्कित मूल्य 2500, 2500 छ भने छुट प्रतिशत 5%। क्वेसनमा के भने, यदि अशोक महत्त्वले बल बी किन्ने निधो गरेछन् भने उक्त बललाई कति रुपैयाँ तिर्नुपर्छ? अब यसमा 5% डिस्काउन्ट गरिदिउँ, यसको 5% डिस्काउन्ट गरिदिए आइहाल्छ। अब विक्रय मूल्य बराबर अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत। अङ्कित मूल्य कति छ? बल बीको 2500, 2500 इन्टु छुट प्रतिशत कति हो? 5%। 2500 माइनस 2500 इन्टु 5/100, दुईटा जिरोले दुईटा जिरो काट्यो, 2500, 25 इन्टु 5 गर्दा 125। अब यसमा 2500मा 125 गर्दा 2375 भने त्यसले कतिमा किनेछ त बल बीलाई? 2375मा किनेछ है। अब क्वेसन नम्बर सीमा जाऊँ। छुटपछिको मूल्यमा बल बिक्री गर्दा पसलेले 10% नाफा गर्न सोच बनाउँदा बल बीलाई पसलेले कतिमा किनेको हुनुपर्छ? अब यहाँ के भने, छुटपछिको मूल्य बल बिक्री गर्दा पसलेले, यो पहिला मेटौँ, यसको यो 2300लाई लेखौँ यतापट्टि, विक्रय मूल्य एसपी बराबर 2375 है त, 2375। छुटपछिको बल मूल्य बिक्री गर्दा पसलेले 10% नाफा गर्ने, नाफा कति आएछ? नाफा प्रतिशत बराबर 10% भने त्यहाँ कतिमा किनेको हुन्थ्यो? किनेको भनेपछि के हो? क्रम सिपी बराबर 1। हामीलाई सिपी निकाल्ने फर्मुला त थाहा छ। क्रम सिपी बराबर के हो? बिमो इन्टु 100 अपन 100 प्लस प्रफिट पर्सेन्ट ल है त, प्रफिट पर्सेन्ट। अब बिमो कति छ? बिमो अहिले भर्खर निकाल्ने 2375 इन्टु 100 अपन 100 प्लस प्रफिट पर्सेन्ट कति हो? नाफा प्रतिशत 10% नाफा गर्नको लागि। अब 23 7 5 दुईटा जिरो अपन 110, एउटा जिरोले एउटा जिरो काट्यो। अब त्यो त डाइरेक्ट क्यालकुलेटरले गरे पनि आउँछ है त। 2375 ल 2159 हुँदो रहेछ है त। 2159.09 हुँदो रहेछ। ल कति सजिलो, केही छैन। जतिखेर पनि हामीलाई क्रमो निकाल्न पऱ्यो भने बिमो into 100 upon 100 plus profit percent हो। प्रफिट पर्सेन्ट यहाँ 10% दिएको छ, 10 लाख थियो। बिमो चाहिँ यहाँ 2375 निकालेको थियो, 2375 थियो, अरू चाहिँ ठिक छ। तर यो क्वेसनमा एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो यत्रो ल्याङ्ग्वेज बनाएर झुक्काउन दिएको, यो ए भन्ने टपिक्स कहीँ पनि आएन। त्यही सुरुमा ए इस टूवाला देखाउनेमा आयो, त्यसपछि आएन। त्यसपछि हामीले फर्स्ट क्वेसन गरेपछि केलाई बिर्स्यौँ, बीबाट दुइटै क्वेसन बीबाट सोधेको छ है त। ल अब यसै गरी क्वेसन नम्बर 10मा जाऊँ है त। रु 450 पर्ने एउटा क्यालकुलेटरलाई एमपी कति रहेछ? 450, ख्याल गर्नुपर्छ है। एउटा क्यालकुलेटरलाई 12% छुट दिए हो, यो क्यालकुलेटरको है, यो क्यालकुलेटरको हो, यो छुट किन भएन है, दुईटा कुरा रहेछ यहाँ, त्यही भएर अङ्कित मूल्य भइसक्यो। अनि छुट प्रतिशत कति रहेछ त? 12%। अब हामीले चाहिँ त्यो एउटा चाहिँ बलको रहेछ, फेरि हामीले यतापट्टि बलको हेरेर है त, बलको रहेछ। बलको चाहिँ के थियो? 12% छुट दिई बेच्नु भएछ भने 15% बलको छुट प्रतिशत कति रहेछ? छुट प्रतिशत बराबर 15% अनि 450मा बेच्नुहुन्छ भनेपछि बिमो कति रहेछ? बिमो एसपी बराबर रु 850मा बेच्नु भएछ। हो, यहाँ दुईवटा कुरा रहेछ, एउटा क्यालकुलेटर छ, एउटा बल छ है। अब यो आइसके पछाडि फर्स्टको त फर्मुला लेख्न जानिसक्नु भयो। क्यालकुलेटरको छुट रकम कति हुन्छ अरे? अब यसको छुट रकम निकाल्नुहोस् कति छ बी नम्बरमा। छुट रकम पत्ता लगाउने फर्मुला के हो? अङ्कित मूल्यको छुट प्रतिशत। अङ्कित मूल्य कति छ? 450 इन्टु छुट प्रतिशत कति हो? 12%। 450 इन्टु 12 अपन 100, एउटा जिरोले एउटा जिरो काट्यो। अब यो त हजुरहरूलाई आइहाल्छ। 45 इन्टु 12 डिभाइडेड बाई 10 गर्दा कति आउँदो रहेछ? 54 रुपियाँ चाहिँ कति रहेछ? छुट रकम कति रहेछ? 54 रुपियाँ। ल, यो बी नम्बरको। अब सी नम्बरमा जाऊँ। सी नम्बरतिर जाँदाखेरि फेरि यता बलतिर भनेको छ। बलको अङ्कित मूल्य पत्ता लगाउनुहोस्। अब यो अङ्कित मूल्य निकाल्न त सजिलो छ। विक्रय मूल्य इक्वल्स टु अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट प्रतिशत। विक्रय मूल्य कति छ? 850। अङ्कित मूल्यलाई एक्स मानौँ। अब यहाँ लेखौँ है, अङ्कित मूल्य एमपी बराबर एक्स मान एक्स इन्टु छुट प्रतिशत कति छ? 15%। 15% 850 equals to x minus x into 15 upon 100 और 850 इक्वल्स टु एक्स माइनस 15ले एक्सलाई गर्दाखेरि 15 एक्स अपन 100 और 850 इक्वल्स टु एलसिएम लिँदाखेरि 100 तल भयो, 100ले एक्सलाई गर्दा 100 एक्स भयो माइनस 15 एक्स। यो यता 100 यता आउँदाखेरि मल्टिप्लाई हुन्छ, यो 100 एक्समा 15 एक्स गर्दा 85 एक्स, 8 5 0 0 0। अब यो 85 यतापट्टि मल्टिप्लाई लिँदा आउँदाखेरि भाग हुन्छ है त। Therefore x equals to 85 ले 85 लाई गर्दा 1 भयो, 1000। कति रहेछ त्यसको अङ्कित मूल्य? अङ्कित मूल्य रहेछ 1000 है त। अब डी नम्बरमा क्यालकुलेटरमा दिएको छुट रकम बलमा दिएको छुट रकम भन्दा कति रुपियाँले घटी वा बढी वा घटी होला भनेको छ। यसमा छुट रकम कति दिएको रहेछ? छुट रकम यसमा 54 दिएको रहेछ। अब यसको छुट रकम निकालौँ है त। छुट रकम निकाल्ने फर्मुला के अरे? अब छुट रकम त अङ्कित मूल्य माइनस बिमो गरेको हुन्छ। अमु माइनस बिमो। अमु कति रहेछ? अङ्कित मूल्य यसको 1000 रहेछ, माइनस यसलाई बेचेको कति रहेछ? 850मा। भनेपछि 1000मा 850 घट्दाखेरि कति भयो? सरी 150, हजार, ल 150 रहेछ भने 150 रहेछ भने छुट रकम यसमा धेरै, यो क्यालकुलेटरमा धेरै छुट दिएको रहेछ कि बलमा? अभियसली बलमा छुट धेरै रकम दिएको रहेछ भने कतिले बढी भनेपछि 150 माइनस 54 गर्दा कति आउँछ? 96 हो। अब लेख्न पर्यो भाषामा 96 रुपियाँ, रु 96 कुनमा? बलमा धेरै छुट दिएको रहेछ। यो त आफूले भाषामा लेख्ने है, कसलाई विद्यार्थीले लेख्नु होला। यो के भयो त? यसमा भन्दा त्यसलाई चाहिँ 96 रुपियाँले बढी दिएको रहेछ। अब यहाँ के सोधे? क्यालकुलेटरमा दिएको, यहाँ चाहिँ उल्टो सोधेको छ है। क्यालकुलेटरमा दिएको छुट रकम बलमा दिएको भनेपछि यसमा दिएको रकम यसमा भन्दा के हो त? यो यसमा चाहिँ कमी हो, किनकि योभन्दा त यो 96 रुपियाँले कम दिएको छ, त्यही भएर यहाँ धेरैको ठाउँमा के लेख्नु पर्यो? यहाँ चाहिँ कम रहेछ है। रु 96 क्यालकुलेटरमा कम दिएको रहेछ। यहाँ बल हुन्छ है, यहाँ क्वेसन अलिक घुमाएको रहेछ। क्यालकुलेटरमा के कम दिएको रहेछ त? 96 रुपियाँ कम दिएको रहेछ है त। अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ।
ल 2081मा विराटनगरमा दिएको रहेछ। एउटा टेलिभिजनको अङ्कित मूल्य रु 24,000 छ भनेको छ है। के भनेको रहेछ? एउटा टेलिभिजनको अङ्कित मूल्य एमपी बराबर रु 24,000 दिएको छ र यदि 15% छुट दिएको भए छुट प्रतिशत बराबर 15% दिएको भए बेच्दा पसलेलाई रु 24 नाफा कति भएछ? नाफा बराबर रु 2400 भएछ भने त फर्स्टको फर्मुला लेख्ने भनेको सबै क्वेसनमा त्यही आएको सकियो। बीमा पसलेले उक्त टेलिभिजनमा कति रुपैयाँ कति रकम छुट दिएको रहेछ? अब यो सजिलो छुट रकम पत्ता लगाउने। बी नम्बरमा छुट रकम बराबर अङ्कित मूल्यको छुट प्रतिशत। अङ्कित मूल्य कति छ? 24,000 छ। को ठाउँमा इन्टु आयो, छुट पर्ने कति छ? 15%। 24,000 इन्टु 15 अपन 100, दुईवटा जिरोले दुईवटा जिरो काट्यो, यो कति आउँदो रहेछ? क्यालकुलेटरले गरौँ, 240 इन्टु 15 3600, कति आउँदो रहेछ? रु 3600 चाहिँ छुट दिएको रहेछ। उक्त टेलिभिजनको क्रय मूल्य पत्ता लगाउनु। अब क्रम पत्ता लगाउनलाई फर्मुला हामीलाई पहिले थाहा छ। क्रमको चाहिँ हामीलाई बिमु चाहिन्छ, पहिला बिमु निकालौँ है त। बिमु निकाल्ने फर्मुला के हो अरे? बिमु भनेको छुट रकम घटाइदिनु अङ्कित मूल्यमा, अङ्कित मूल्य माइनस छुट रकम। अङ्कित मूल्य कति छ? 24,000 माइनस 3600 गर्दा कति आउँछ? 24,000मा 3600 गर्दाखेरि ल 20,400। ल कति रुपियाँ रहेछ बिमु? 20,400 रुपियाँ है त। यो मैले अघि अगाडि पनि यस्ता क्वेसनहरू धेरै गरेको छिटो गरिदिएको छु। अब यसमा क्रम निकाल्ने फर्मुला के हो? क्रम सिपी बराबर बिमु into 100 upon 100 plus profit percent. यसरी यहाँ हामीले नाफावाला फर्मुला, नाफा दिएको रहेछ, नाफा भएपछि डाइरेक्ट निकाल्न सकिन्छ। यहाँ नाफाहरू 2400 दिएको रहेछ, नाफा प्रतिशत दिएको भए फर्मुला थियो। अब यहाँ नाफा निकाल्ने फर्मुला के हो अरे? नाफा इक्वल्स टु बिमु माइनस क्रमु हो भने क्रमुको निकाल्ने फर्मुला पनि अझै डाइरेक्ट लगाइदिनु। यो भनेको के हो? बिमु माइनस नाफा। बिमु कति छ? विक्रय मूल्य 20,400 माइनस नाफा कति छ? 2400। यो दुईटा घट्दाखेरि कति आउँछ? 18,000। कति आउँदो रहेछ? 18,000। है त। ल एन्सर यो पनि मिल्यो। कति रहेछ क्रम? 18,000 रहेछ है त। ल त्यसै गरी नेक्स्ट क्वेसनमा छ, फेरि क्वेसन नम्बर 11मा गयौँ। अब क्वेसन नम्बर 12मा। ल क्वेसन नम्बर 12 है त। 12मा के भन्नु, एकजना पसलेले एउटा टेलिभिजनको अङ्कित मूल्य रु 40,000 कायम राखेको छ। उक्त टेलिभिजनमा 10% छुटमा दिएर बेच्दा रु 4,000 नाफा गरेछ भने उक्त टेलिभिजनको क्रय विक्रय मूल्य पत्ता लगाउनुहोस्। सो टेलिभिजन कतिमा किनेको रहेछ, क्रय मूल्य पत्ता लगाउनुहोस्। यो पनि सेम टु सेम 11मा जस्तै छ। अघिल्लोमा के भनेको थियो? त्यहाँ चाहिँ 2400 नाफा भयो भनेको थियो। अघि चाहिँ कति छुट प्रतिशत? 15% थियो। अहिले चाहिँ 10% दिएको छ। त्यति फरक हो। त्यहाँ चाहिँ अघि चाहिँ 24,000 भनेको थियो, अहिलेको चाहिँ 40,000 भनेको छ। सिर्फ नम्बर मात्रै परिवर्तन। अब अघिल्लो 11 नम्बर जसरी गरियो, 12 नम्बर पनि त्यसरी है त। ल अब मैले फरक मात्रै क्वेसन गरिदिन्छु। क्वेसन नम्बर 13मा जानु। एउटा घडीको अङ्कित मूल्य रु 5,000 र पसलेले त्यसमा 5-8% छुट दिएछ भने घडीमा छुट रकम, यो पनि कति छ? छुट रकम निकाल्ने फर्मुला के अरे? अङ्कित मूल्य इन्टु छुट प्रतिशत, त्यहाँ आइहाल्छ। अनि यसको घडीको विक्रय मूल्य पत्ता लगाउनुहोस्। यो पनि सेम टु सेम अगाडिको क्वेसन जस्तो छ, मैले अब यो क्वेसन पनि गरिनँ है त। अब त्यहाँ फरक रहेछ पनि गरौँ ल। सुमन एक सेट टेबल र कुर्सीहरू किन्नका लागि फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र 5-4वटा कुर्सीको मूल्य सो 12,000 तोकेको रहेछ। यदि 4वटा कुर्सीको मूल्य यति रहेछ भने एउटा कुर्सीको गरेको। यदि चारवटा कुर्सीको मूल्य रु 6000 रहेछ भने एउटा कुर्सीको मूल्य कति पर्छ भनेको छ। ल अब यो क्वेसन चाहिँ अलिकति फरक दिएको रहेछ, मैले यो चाहिँ क्वेसन गरिदिएँ। क्वेसन नम्बर 14। एउटा सुमन एक सेट टेबल र कुर्सीहरू किन्न गएछन्। त्यहाँ पसलमा एउटा टेबल र चारवटा कुर्सीको मूल्य कति रहेछ? अङ्कित मूल्य एमपी बराबर 12,000 रहेछ भने चारवटा कुर्सीको मूल्य 6000 रहेछ भने एउटा कुर्सीको मूल्य कति भयो? त्यहाँ चाहिँ के थियो? चारवटा कुर्सी सहित यहाँ के भनेको चारवटा कुर्सीको कुर्सी लेखेको रहेछ, कुर्सीको मूल्य बराबर रु 6000। यो चाहिँ हामीले चाहिँ यो एक एक नियमतिर गएको रहेछ क्वेसन। भने एउटा कुर्सीको मूल्य पत्ता लगाउनुहोस्। एउटा मैले लेख्छु कुर्सीको मूल्य बराबर हामीले यहाँ चारवटाको 6000 रहेछ भने 6000, यहाँको 4, यहाँको 4 यता आएर के गर्छ ठ्याक्क भाग गर्छ, गर्दा कति हुन्छ रु 1500। चारवटा कुर्सीको मूल्य 6000 रहेछ भने एउटा कुर्सीको मूल्य 1500 रहेछ। यो भइसक्यो। सुमनले 5% छुटमा टेबल र कुर्सी सेट किन्दा कति छुट पाएछ? अब यसमा 5% छुट है त, छुट रकम बराबर अङ्कित मूल्यको छुट प्रतिशत हो कि होइन? अङ्कित मूल्य कति रहेछ? 12,000। छुट कति रहेछ? छुट चाहिँ 5%, 5 अपन 100 है, दुईवटा जिरो काट्दा दुईवटा जिरो, 12 5 60 600। त्यसले कति रुपियाँ डिस्काउन्ट पाएको रहेछ? छुट रकम कति पाएको रहेछ? रु 600। अब यो त हामीले गर्दा गर्दा धेरै भइसक्यो, अब त खर्रै भइसक्यो। अब यदि फेरि यहाँ क्वेसन गर्ने, यदि 5% छुटमा बेच्दा पनि पसलेलाई 5% नाफा भएछ भने उक्त फेरि यहाँ फेरि सिपी आयो। सिपी किन्ने सिपी निकाल्ने फर्मुला के अरे? SP into 100 upon 100 plus profit percent. SP कति रहेछ? अब यसलाई अब एसपी निकाल्ने फर्मुला के अरे? SP equals to MP minus discount. MP कति छ? 12,000 माइनस 600। 12,000 माइनस 600 गर्दा कति आयो? 11,400 है त। ल अब यहाँ एसपी कति रहेछ? 11,400 इन्टु 100 अपन 100 प्लस कति पर्सेन्ट भनेको प्रफिट पर्सेन्ट 5% भनेको है त। ल 5 1 1 4 0 0 0 0 105। अब यो क्यालकुलेटरमा हाल्नु है त कति आउँदो रहेछ? 11 4 0 0 0 0 डिभाइडेड बाई यसको आउँछ मूल्य 10,857.14। ल है त, यसको यो भइसक्यो, यो क्वेसन नम्बर 14 भइसक्यो। अब हामी फेरि 15मा जाऊँ। एकजना पसलेले एउटा फुटबल रु 800मा किनेछन्, अङ्कित मूल्य 10,000 राख के अरे सरी 1000 राखेका छन् भने अब त्यसमा फेरि के भयो, त्यो 800 चाहिँ एकजना पसलेले किनेको भनेपछि सिपी भयो, अनि 1000 चाहिँ अङ्कित मूल्य भयो, 15% छुट दिएछन् र छुट रकम निकाल्नु, छुट रकम निकाल्ने फर्मुला अङ्कित मूल्यको छुट प्रतिशत यस्तै गरी गर्ने सजिलै आइसक्छ। फुटबलको छुट पछिको मूल्य र नाफा प्रतिशत पत्ता लगाउनुहोस् गरे। अब यो छुट पछिको बिमो निकाल्ने हामीले यस्तै निकालेको बिमो एसपी माइनस छुट गर्दाखेरि आइहाल्छ भने नाफा प्रतिशत निकाल्ने फर्मुला पनि हामीलाई थाहा छ। दुईवटा फुटबल किन्दा कति रुपियाँ छुट पाएछ, जति रुपियाँ एउटा किन्दा छुट पाउँछ अनि त्यो इन्टु 2 गर्ने भने दुईटाको छुट रकम आयो, यो त हामीलाई सजिलै छ। ल अब यस्तै गरी अरू क्वेसनहरू म अर्को भिडियो बनाइदिन्छु, किनकि यो भिडियो धेरै लामो भइसक्यो। अब अर्को भिडियो बनाउने छु म, त्यसको लागि चाहिँ यी सबै क्वेसनहरू गरिदिएको छु, क्वेसनहरू प्र्याक्टिस गर्नु होला। म्याक्सिमम् क्वेसन यिनैभित्र आउँछ। अनि यसमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ के के हुन्छ। एउटा चाहिँ अङ्कित मूल्य, छुट, विक्रय मूल्य, नाफा, यी चारवटा कुरा छन्। यसमा म्याक्सिमम् सोध्ने भनेको कतिखेर अङ्कित मूल्य निकाल्न, कतिखेर छुट रकम निकाल, कतिखेर छुट प्रतिशत निकाल, कतिखेर विक्रय मूल्य निकाल र कतिखेर सिपी कस्ट प्राइस निकाल भनेर यी पाँचवटा क्वेसन म्याक्सिमम् सोध्छ है। त्यही भएर यिनी कुरा हेर्नुपर्छ, अङ्कित मूल्य, छुट प्रतिशत, छुट रकम, विक्रय मूल्य र क्रय मूल्य, यी पाँचवटा कुरा सोध्छ। त्यही भएर यिनी क्वेसनहरू जान्नु पऱ्यो। र अब अरू यस बाहेक अरू क्वेसनहरू चाहिँ म अर्को भिडियोमा ल्याइदिन्छु। यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला। हजुरहरूको यस्तै मायाले गर्दा नै म अगाडि बढ्नेछु भन्ने। हस्, धन्यवाद।